हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्ने कुरा हो। आज पनि नयाँ श्रृङ्खलाका साथ नयाँ दिनका साथ उपस्थित भइसकेका छौँ। यो हप्ताको आजको आइतबारको पहिलो कार्यक्रम भन्दै लागौँ। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सधैँ जस्तै छँदैछन्। कार्यक्रमको अन्त्यमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग र यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्नेछौँ भने कवि अर्जुन पराजुलीको कविता भएसम्म पनि त्यसलाई पनि हामी वाचन गर्नेछौँ। च्याट बक्समा केही छ भने, नयाँ न्युजहरू केही छ भने पनि लेख्दै गर्नुहोला, हामी हेर्दै पढ्दै जानेछौँ भन्ने कुराको जानकारीसँगै आज पनि लागौँ सुरुवातमै आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज 2082 साल वैशाख 28 गते आइतबार हो। इस्वी सम्वत सन् 2025 मे 11 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थ सम्वत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु हो, वैशाख शुक्ल पक्ष, तिथि आज चतुर्दशी तिथि रहेछ। 35 घडी 40 पल अर्थात् बेलुकी 7:35 उपरान्त पूर्णिमा तिथि रहनेछ भनेर भनिएको छ। अब जाउँ, आज चन्द्र राशि तुला राशिमा रहेछन्। काठमाडौँमा सूर्योदय बिहान 5:19 भएछ। सूर्यास्त बेलुकी 6:42 दिनमान 33 घडी 27 पलाको हुने रहेछ भनेर भनिएको छ। आज घाँटी चट्ट बसेको छ, हिजोको चिसो चिज बढी खाइयो, धुलो पनि भोगियो, त्यसले गर्दा अलि आवाज अघि पछि भन्दा अलिक फरक म आफैले महसुस गरिरहेको छु, त्यही अनुसार बुझिदिन मैले आग्रह गर्छु। बार बेलातिर लाग्छु। बिहान 5:19 उद्वेग बेला थियो। बिहान 5:20 7 बजेसम्म चर बेला, 7:01 बिहान 8:40 लाभ बेला हुनेछ। 8:41 10:21 अमृत बेला रहेछ। 10:22 12:01 काल बेला, 12:02 1:41 शुभ बेला छ। 1:42 3:22 रोग बेला रहेछ। 3:23 बेलुकी 5:02 उद्वेग बेला छ। 5:03 बेलुकी 8:02 शुभ बेला रहेछ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। राहुकाल बेलुकी 5:02 बेलुकी 6:22 आज साँझको समयमा राहुकाल रहेछ। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:44 बिहान 4:32 आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। बाकस बोकी स्यान्टाराम एकातिर फरिया, पत्रकारले समाचार लेखे विश्व पौडेल भरिया भनेर कविता लेख्यो भने फरक पर्दैन। त्यसकारणले जहाँनिर स्यान्टाराम भएको छ त्यहीँनिर हो। त्यही भएर समाचारमा आयो भनेर हक्कानी काम नगर्नुहोस्। ओशोले त्यसै भनेका होइनन्, समाचार भनेको गधाको लागि हो भनेर। त्यही भएर समाचार बन्नुभन्दा अगाडि धेरै कुराहरू बनिसकेको हुन्छ, त्यसकारण हामीलाई धेरै ढिलो आउँछ समाचार। त्यो समाचारमा हक्कानी काम कृपया नगर्नुहोला भनेर मैले भन्छु। अब जाउँ आजको राशिफलतिर। मेष राशि सुरुमा आफ्नै बलबुताले व्यापार, शेयर बजार तथा उद्योगमा लगानी बढाई मनज्ञ धन सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। हेर त, कसै कसैले कोल्याटर रन्न हालेको भन्थे, आज त राशिफल पनि बुम बुम रहेछ। विगतका कमजोरीहरूलाई सुधार गर्दै सफलताको मार्गमा पाइला चाल्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात पार्न सकिनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी वस्तुको उपयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिन्छ भनेर यो मेष राशिलाई भनिएको थियो। वृष राशि, मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पुरा गर्न सकिनेछ। अदालत तथा न्यायबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउने तथा विजयीको योग छ। व्यापार व्यवसाय प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ भनेर वृष राशिलाई भनिएको छ। अब अगाडि बढ्छ राशिफलको श्रृङ्खला मिथुन राशितर्फ। शुभचिन्तक तथा आफन्तको सल्लाह र सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके गन्तव्य पहिल्याउन सहज हुनेछ।
व्यापार वा शेयर बजारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने नयाँ योजनाको रूपरेखा कोर्न सकिनेछ। प्रेममा नजिक भई आफ्ना भावना साटसाट गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। उपहार तथा भौतिक सम्पत्ति प्राप्तिको पनि योग छ। रमाइलो भेटघाट हुने तथा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि जुर्नेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, घरायसी समस्या एक्कासी बढ्नाले अर्थ अभाव हुनेछ। आमा तथा आमासँग टाढिएर यात्राको तय गर्नुपर्दा मन खिन्न हुनेछ भने आफन्तको साथ पाइने छैन। समाजसेवामा तथा राजनीतिमा पदको दुरुपयोग गर्दा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। अध्ययनमा समय दिए पनि नतिजाको लागि केही समय कुर्नु नै पर्नेछ। कृषि तथा पशुपालन व्यवसायमा भने आज मनज्ञ आम्दानी हुने योग छ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद र अन्य क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। उद्योग, शेयर बजार तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानेछ भने दाजुभाइ तथा अन्य इष्टमित्रहरूसँगको सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको यात्रा तय हुनेछ भनेर सिंह राशिलाई भनियो। अब कन्या राशि, साहित्य तथा कलाकारिता क्षेत्रमा समय खर्चिँदै हुनुहुन्छ भने मनज्ञ आम्दानी हुनेछ। बोलेर गर्ने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। काउन्सेलिङ क्रियाकलापमा तारिफ योग्य प्रस्तुति दिन सकिनेछ। कुटुम्ब, आफन्त तथा नजिकका मानिससँग भेट भई पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। प्रेममा नजिक भई भावना साटसाट गर्न सकिन्छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछ भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको पनि योग छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशितिर लाग्छु। कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या, सामान्य समस्या आए पनि दैनिकी काम गर्न खासै गाह्रो हुने छैन। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। तर पनि लामो दूरीको विदेश यात्रा तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, सरकारी तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत धन आर्जन गर्न सकिनेछ। उद्योग तथा शेयर बजारमा आज गरिएको लगानीबाट भविष्यको लागि राम्रो आम्दानीको गतिलो स्रोत पनि बन्नेछ। आफन्त तथा दाजुभाइको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। शिक्षा क्षेत्रमा सुधार हुने तथा आम्दानी बढाउन सकिनेछ। प्रेमिल जोडीहरूको लागि आज यात्राको अवसर पनि जुड्नेछ भने मनमोहक दृश्यहरू मन मुटुमा कैद गर्दै अगाडि बढ्न सकिनेछ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण पनि बन्नेछ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा समीपता बढेर जानेछ। पति पत्नी बीचको विश्वास बढेर जानेछ। नयाँ नयाँ कामको पनि प्रस्ताव आउनेछ भने नोकरी गर्ने व्यक्तिहरूको पदोन्नति हुने पनि समय रहेको छ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, लामो समयदेखि रोकिएका कामहरू बन्नुका साथै गरिरहेको कामबाट मनज्ञ आम्दानी हुनेछ। आफन्त तथा जीवनसाथीको साथ पाइने हुनाले मन आज प्रसन्न हुनेछ। समाजमा तारिफ योग्य काम गरी नाम कमाउन सकिनेछ भने सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेछ। उच्च शिक्षाको लागि लामो दूरीको यात्रा हुनेछ। व्यापार र शेयर बजारबाट मनज्ञ आम्दानी गर्न सकिनेछ भने घरायसी सुख सुविधा भरपूर मात्रामा प्रयोग गर्न पाइनेछ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, कष्टभावमा गोचर गर्ने चन्द्रमाले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला। माया प्रेममा प्रेम गर्ने जोडीहरूले आजको दिन नजिक नहुँदै राम्रो हुनेछ। आर्थिक पाटाहरू आज कमजोर रहनेछन् भने व्यापार व्यवसायमा आम्दानी नहुँदा दैनिकी प्रभावित हुनेछ। दिदीबहिनीहरूसँग पनि आज मनमुटाव बढ्नेछ भने आफन्त तथा साथीभाइहरू तपाईँदेखि टाढिनेछन् भनेर मीन राशिको राशिफल भने। राशिफलले जस्तो भने पनि आफ्नो काम त गर्नुपर्छ। राशिफलको सुनेर पिर गर्ने चाहिँ होइन, फेरि राशिफल सुनेर बुरुक्क उफ्रिने पनि होइन भन्ने कुरा ज्योतिषी दुर्गाप्रसाद भण्डारीले भन्नुभएको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। ल, आजको सबैको दिन शुभ रहोस् भन्दै लागौँ अब आजको पहिलो कार्यक्रम, आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्ग यति नै।
ल अब लागौँ विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू। मैले लगभग लगभग लिस्टिङ गरेर भ्याएको छु। धेरै त खासै छैन। शुक्रबार र शनिबार हाम्रो ट्रेडिङ डे थिएन। अर्थ समाचारहरूमा त्यति धेरै त छैन, तर हट र ट्रेन्डिङ समाचारहरू छँदैछन्। अब सुरुवातमा सुखद खबर छ, भारत र पाकिस्तान बीच युद्धविराम भन्ने शीर्षकमा लेखिएको छ। भारत र पाकिस्तान युद्धविरामको सहमति भएको छ। दुवै देशका उच्च अधिकारीहरूले तत्काल लागू हुने गरी युद्धविरामको सहमति भएको जानकारी गराएका हुन्। पाकिस्तानका उपप्रधानमन्त्री इसाक डार र भारतका विदेश सचिव विक्रम मिश्रीले युद्धविरामको सहमति भएको जानकारी गराएका हुन्। भारतका विदेश सचिव मिश्रीले पाकिस्तानका सैन्य अपरेसन प्रमुख DMGO ले आज दिउँसो भारतीय समकक्षीसँग फोन वार्ता गरेका र युद्धविरामको सहमति भएको पुष्टि गरेका छन्। छोटो विज्ञप्तिमा मिश्रीले भनेका छन्, दुवै पक्षबीच आज साँझ भारतीय समयअनुसार 17 अर्थात् 5 बजेदेखि स्थल, आकाश र समुद्रमा सबै प्रकारका युद्ध र सैन्य कारवाही रोक्ने सहमति भएको छ। दुवै पक्षका DMGOहरूलाई यो सहमति कार्यान्वयन गर्न निर्देशन दिइसकिएको छ। साथै दुवै अधिकारीहरूबीच मे 12 मा दिउँसो 12 बजे फेरि संवाद हुने जानकारी पनि दिइएको छ। पाकिस्तानका विदेश मन्त्री इसाक डारले जियो टिभीसँग कुराकानीमा भारतसँग भएको सहमति आंशिक नभई पूर्ण युद्धविराम सम्झौता भएको पनि स्पष्ट पारेका छन्। र यो अनलाइन खबरमा लेखिएको थियो। मैले यो खबर लिएँ। यो सुखद खबर, अब दक्षिण एसियामा शान्ति छाउला कि भन्ने आशा। युद्धविराम घोषणासँगै सीमा क्षेत्रमा खुसियाली भन्ने अर्को खबर छ। कराचीबाट अल जजिराका रिपोर्टर फरास घानीले बताए अनुसार युद्धविरामको घोषणासँगै पाकिस्तानको दक्षिणी सहरमा स्वागत गरिएको छ। एक स्थानीय चिया पसलमा टिभीतिर टोलाउँदै बसेका अब्दुल साहिदले अल्लाहलाई धन्यवाद व्यक्त गरेका छन्। जे होस् अझै बाँकी रहेछ, उनले अगाडि थपेका छन्। दुवै पक्षले आफ्नो शक्ति देखाउन खोजे, राष्ट्रिय सुरक्षाको सन्देश दिए र कश्मीरबारे कडा सङ्केत पनि पठाए। उनको भनाइमा पाकिस्तान यो टकरावबाट अझ बलियो रूपमा बाहिर देखियो, तर युद्ध दुवै देशका लागि निरर्थक हुने थियो। सबैको ध्यान अब युद्धविरामपछि के हुन्छ भन्नेमा केन्द्रित हुनेछ। वरिष्ठ पत्रकार तलल हुसेनले भन्छन्, नियन्त्रण रेखामा अब शान्ति फर्किने अपेक्षा छ, तर अब सेना हटाउने, तनाव घटाउने र गम्भीर कूटनीतिक संवाद सुरु गर्ने बेला हो। उनले it's water treaty, Pahalgam हमला र पाकिस्तानको संलग्नताबारे भारतको दावी जस्ता विषयलाई पनि संवादको एजेन्डा ल्याउनु पर्ने बताएका छन् भनेर युद्धविरामको घोषणासँगै सीमा क्षेत्रमा खुसियाली भनेर भारत पाकिस्तानको सीमामा हिजो मिठाई बाँडेको, लड्डु बाँडेको यी आदि कुराहरू थियो। अब लाग्यो अर्को खबरतिर। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो भयो, आफै ढल्छ भनेर लगभग 10 महिनादेखि सरकार ढल्छ ढल्छ भनेर भनेका विपक्षी दलका नेता प्रचण्ड आफै बाथरुममा लडेपछि बोली फेरेछन्। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो भयो, अब आफै ढल्छ भनेर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मको बोझले ढल्ने दावी गरेका छन्, तर आफूहरू अहिलेको सरकार ढल्नेमा हतारो नरहेको उनको भनाइ थियो। पार्टीको पाँचथर जिल्ला कमिटीले फिदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा यस्तो दावी गरेका हुन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्छ, हामी सरकार ढाल्नेमा हतारो छैनौँ, जनतासँगै छौँ, उनको भनाइ छ। खुट्टी हेरेर चाल पाइयो, बाथरुममा सम्हालिन नसक्नेले सरकार ढाल्ने। विदेशका नेपालीलाई सोभिताको आह्वान 2084मा फर्किने अभियान बनाउनुहोस् भनेर भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी हुन आह्वान गरेकी छिन्। शनिबार दोलखाको जिरीमा आयोजित संगठन सबलीकरण तथा जागरण अभियानलाई सम्बोधन गर्न पुगेकी सांसद गौतमले विदेशमा रहेका नेपालीलाई भोट हाल्न पाउने व्यवस्था गराउन सरकारले व्यवस्था गरेको प्रति पनि आपत्ति जनाएकी थिइन्। यति बेला सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्न पाउने व्यवस्था गर भनेर राज्यलाई निर्देशन दिएको छ, तर सरकारले पनि नसुने जस्तो गरेर बसेको छ। गौतमले भनेकी छिन्, विदेशमा बस्ने नेपालीलाई निर्वाचनमा भोट हाल्ने कानुन बनाउँदा रासोपाको मत बढ्छ भन्ने डर वर्तमान गठबन्धनका नेताहरूलाई र दलहरूलाई रहेको सांसद गौतमको जिकिर रहेको छ भनेर यस समाचारमा लेखिएको कुरा मैले पढेर सुनाएँ। देशलाई कंगाल बनाउनेहरू नै राजाहरू हुन् भनेर अहिलेका प्रधानमन्त्रीले भन्नुभयो, अनि देशलाई हरिकङ्गाल बनाउने चाहिँ हामीहरू हो भन्न चाहिँ छुटाउनु भएछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिब बनाएर राख्नेहरूले अब हामी आउँछौँ, आऊ साथ देऊ भनेको देख्दा अचम्म लागेको टिप्पणी गरेका छन्। हेर त, राजाको पालामा हाम्रो टाउकोमा 15-20 हजार 22 हजार ऋण थियो, अहिले लाख कटिसक्यो। लाज शरम नभएपछि जे बोले नि हुँदो रहेछ। अब डेडिकेटेड र ट्रङ्कलाइन सम्बन्धी समाचार आएको छ। डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता असुलीमा प्राधिकरणको पुनरावेदन आह्वान भनेर भनिएको छ र एउटा पत्रिकामा निकालेको त्यो कटिङ पनि यसमा राखिएको छ। नेपाल विद्युत प्राधिकरण पुनरावेदनका लागि निवेदन गर्ने म्याद सम्बन्धी सूचना भनेर सूचना जारी गरिएको रहेछ। प्रकाशित मिति 2082 साल वैशाख 26 गते रहेछ। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरी विद्युत महसुल बक्यौता रहेका ग्राहकहरूले 2082 ज्येष्ठ मसानभित्र नेपाल विद्युत प्राधिकरण विद्युत वितरण नियमावली 2078 को विनियम 55 को उपविनियम 2 बमोजिम बिल रकमको 5% बराबरको रकम नगद वा सो बराबरको एक वर्षको म्याद रहने गरी जारी भएको क वर्गको ब्याङ्क ग्यारेन्टी बापत धरोटी जम्मा गरी ऐजन नियमावली अनुसारको विनियम 55 को उपनियम 1 बमोजिम प्रशासकीय पुनरावेदनका लागि निवेदन दिन सक्ने म्याद कायम गरिएको बेहोरा सञ्चालक समितिको मिति 2082 वैशाख 21 को निर्णय अनुसार सम्पूर्णमा जानकारी गराइन्छ। ए प्रशासकीय पुनरावलोकन मात्रै सकिगयो। अब ड्याममा 30% 40% छुट, बाँकी पैसा हुट, अनि हुड हुड हुडहुड गर्ने होला। हेर त प्रशासकीय पुनरावलोकन रहेछ, म त अदालतमै हो कि भनेको त। अब आफ्नोलाई काखा बाहिरकोलाई पाखा भनेपछि डेडिकेटेड ट्रङ्क लाइन सकियो। अब यति भएपछि गणतन्त्रलाई बलियो धक्का दिने बेला भएको छ भनेर राजेन्द्र लिङ्गदेनले भन्नुभएको रहेछ। यो खबर पनि अनलाइन खबरमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधान बनाएकाहरूबाटै संविधानको उल्लङ्घन भइरहेको आरोप लगाएका छन्। राप्रपा सिद्धार्थनगर नगर समितिको नगर अधिवेशनको शनिबार भैरवा उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेनले आफूहरूले यो संविधानमा विमति राखेर पनि पालना गरिरहेको दावी गरेका छन्। अहिले उनीहरू यो संविधानलाई आफू खुसी व्याख्या गरेर यस्तो भन्न पाइँदैन र उस्तो गर्न पाइँदैन, संविधान विपरीत हुन्छ भनेर हाम्रा साथीहरूलाई चुनावमा राखिरहेका छन्। तर उनले भनेका छन् यो संविधानमा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ र सङ्घीयता चाहिँदैन भन्न पाइँदैन भनेर कहाँ लेखिएको छ? त्यसैले संविधान उनीहरूबाटै उल्लङ्घन भएको हो। सरकारले फरक मत र विचार राख्नेहरूमाथि प्रतिशोध साध्ने काम गरिरहेको पनि उनको आरोप छ भनेर यो लिङ्गदेनको भनाइ पनि राखिएको थियो। अब एउटा झन्झन्दै अनलाइन खबरको अन्तिम खबर छ। यदि तपाईँको घरमा बिरालो छ भने चाहिँ अब सतर्क हुनुपर्ने बेला आएको छ। बिरालोमा बर्ड फ्लू अर्को महामारीको खतरा भन्ने शीर्षकमा भर्खरै तात्तातो समाचार हो यो। बर्ड फ्लू H5N5 यो तीव्र गतिमा मानव महामारीमा परिणत हुने सम्भावना रहेको नयाँ दिएको छ। उक्त अध्ययनले बिरालाहरूमा बर्ड फ्लूको संक्रमणको अवस्था विश्लेषण गर्दै त्यो मानिसहरूमा सर्ने जोखिम रहेकोले तत्काल निगरानी आवश्यक रहेको पनि जोड दिएको छ। यस सम्बन्धी अध्ययन अमेरिकाको University of Maryland School of Public हेल्थका अनुसन्धानकर्ताहरूले गरेका हुन्। अध्ययनको निष्कर्ष सन् 2025 को मे 7 मा इन्फेक्सियस डिजिज नाम पत्रिकामा प्रकाशित गरिएको छ भनेर यो खबर गरिएको छ। अब तर्साएको हो कि पर्साएको थाहा छैन, तर अब बर्ड फ्लूको कि जीवाणु अब बिरालोमा पनि भेटिन्छ र सर्छ छिटो भन्ने कुरा आएको रहेछ। ल यतिसँगै अनलाइन खबर यति नै। ल अब 20 सालतिर लागौँ। सबै पौडेलको चर्चा चाहिँ ठिकै छ। 2 लाख किताब बोकेर घाँस खान्न भनेको चाहिँ खासै सुहाएको चाहिँ छैन। त्यो चाहिँ मलाई चित्त बुझे छैन। हेर्नुहोस्, जब 2 लाख किताब बोक्दैमा बाघले घाँस खाँदैन भन्नुपर्छ, अर्कालाई बोकाएको छ भारी, आफू चाहिँ हरियो सारी गरेर हुन्छ। अब रङ्गीचङ्गी करहरूलाई खारेज गर्न सीएनआईको सुझाव। अर्थमन्त्रीले सोधे ब्याजदर सिङ्गल डिजिटमा आउँदा पनि किन बढेन लगानी? यस्तै यस्तै पाराको नीति नियम ल्याएपछि कसले किन्छ, भएको कति बेला तिरेर भागौँ जस्तो भइरहेछ, ऋण अझै बढाउनु परिरहेछ भन्ने व्यावसायिकहरूको भनाइ छ। अर्थमन्त्रीले लगानी बढेन भनेर गुवा गुवा गरे अवस्था छ। ज्ञानेन्द्र ढुङ्गानालाई गभर्नर बनाउन देउबा नरम बनेका छन्। नेप्सेमा अभूतपूर्व छलाङ आउने विज्ञको दाबी भनेर यो विज्ञ चाहिँ को रहेछ? 21 तोपको सलामी हान्नुभन्दा पहिला उल्टातिर त्यो बन्दुकको कुन्दाले हान्नुपर्ने हो। हेरिहालौँ को रहेछन् विज्ञ। बिसलाका विज्ञ फेरि उल्काका हुन्छन्। को छ त कोही विज्ञको नाम त भेटिन त हौ। ल विज्ञको नाम सुनिएन। बिचराको विज्ञ को हुनुहुन्छ हौ? लौ न यसो हाइलाइट गरिदिनु, फ्याट्ट भेटिन्थ्यो हतारमा पर्दा। ल अब यही हो हामीले सुनिरहेको हेरिरहेको चिज हो, खासै नौलो कुरो छैन। त्यही मैले नै 50-52 पटक हानेको बार पाइचाट देखाएर गभर्नरलाई गरिकन ढुङ्गानालाई भनेको छ पत्रिकाले। ल हेर्नुहोस् यस्तो ताल छ। अब लघुवित्त संस्थाहरूको मुनाफा झन्डै 23%ले बढ्यो, 22वटाको खराब कर्जा 5% भन्दा माथि छ भनेर लघुवित्त सम्बन्धी रिपोर्ट एकुमुलेट गरेर आएको रहेछ। यो खबर विशालामा छ र डेटा पनि आएको छ। 1देखि 36वटा लघुवित्तको नामसहित तिनीहरूको प्रफिट 2081 को 2080 को डिफ्रेन्ट कति छ, एनपिएल 2081 र 2080मा डिफ्रेन्स कति छ, त्यसपछि गएर इपिएस 2081 र 80मा डेटा के छ र डिफ्रेन्स कति छ, नेटवर्कको अवस्था के कस्तो छ भन्ने कुरा यो 36वटा माइक्रो फाइनेन्सको रिपोर्ट राखेर कुन राम्रो भन्ने कुराहरूको चर्चा ल यो 20 सालले गरिदिएको रहेछ। यता पनि दुःख गरेर पढ्दा घाटा हुँदैन भन्दै लागौँ नेपाली पैसातिर। अब आज केही रिपोर्टहरू आएका रहेछन्, रिपोर्टहरू हेर्छु म, सरस्वती पढ्ने कोसिस गर्छु। आज धेरै छ रिपोर्टहरू। अब नेको इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ, वैशाख 28 गते। यस कम्पनीले साधारण सभा लाभांश प्रयोजनको लागि वैशाख 30 गते बुक क्लोज गरेको छ। भोलि 29 गते चाहिँ बिदा छ भनेर भनिएको छ, जसको लागि दिँदैछ 7% बोनस सेयर र कर प्रयोजनको लागि 0.3684% नगद लाभांश भनेर भनिएको छ। यो कुरा नेको इन्सुरेन्सको बुक क्लोज आज भोलि रहेछ, पर्सि रहेछ। अब आजसम्म कायम सेयरधानीले लाभांश 7% लक्की 7 लिन पाए। ओरिएन्टल होटल्सको नाफा यसकारण घट्यो भन्ने समाचार छ। रिपोर्ट चाहिँ यसमा अपलोड गरिएको छैन, जसको प्रतिशत आम्दानी 3 रुपियाँ 78 पैसा होइन, पिरियड समाउनु गर्नु क्या हो। अनि प्रतिशत नेटो 330 रुपियाँ 77 पैसा रहेछ, प्रतिशत आम्दानी 3 रुपियाँ, मूल्य कति छ हौ ओरिएन्टल होटल है त्यो त 3 रुपियाँ इपिएस भएको होटल पनि बुमु भन्नुपर्ने हो। नागरिक लगानी कोषको नाफामा झिनो सुधार, इपिएस भने घट्यो, यो अर्को समाचार हो, यो रिपोर्ट आएको रहेछ। सेयर क्यापिटलमा 22%को वृद्धि छ, रिजर्भ फन्डमा झन्डै 13.5%को वृद्धि, इन्भेस्टमेन्ट हेऱ्यो भने झन्डै 18%को वृद्धि छ, इन्ट्रेस्ट इन्कम हेऱ्यो भने घटोत्तरी छ झन्डै 32%, अनि कहाँ आउँछ इपिएस कति। Service and commission fee income भनेर 15% बढोत्तरी देखिएको छ। टोटल इन्कम हेऱ्यो भने झन्डै 8.5%ले बढेको रहेछ। एक्सपेन्सेस हेऱ्यो भने 39%ले बढेछ। लु के गरेर यस्तो खर्च बढायो? आम्दानी घटाए बेला खर्च बढाउँछ नि चोरा खन्ती यस्ता छन्, हेर्नुहोस्। अब नेट प्रफिट हेऱ्यो भने झन्डै 2%ले बढेको रहेछ। कस्ट अफ फन्ड हेर्दाखेरि 3%ले घटेको छ, आरओआई 3%ले घटेको छ, अर्निङ पर सेयर झन्डै 3.5%ले घटेको छ। अघिल्लो पटक 22 रुपियाँ 14 पैसा, अहिले चाहिँ 18 रुपियाँ 49 पैसा रहेछ इपिएस। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटक 171 रुपियाँ, अहिले 147 रुपियाँ। नेटवर्थ पनि गुवामै गएछ हो, के गर्नु नेटवर्थ गयो। नागरिक लगानीको सिआइटी भने होइन, हुन त गट्टाखरे काकाले छोड्यो। उन्नति सहकारी लघुवित्तको नाफामा आकर्षक वृद्धि, यो अर्को खबर हो, रिपोर्ट पनि रहेछ। सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने झन्डै 8.5%को वृद्धि छ। बरोइङ हेर्दाखेरि अघिल्लो पटकको डेटामा अलिकति घटोत्तरी भएको छ, 2386 393को पछाडि 3 शून्य, अहिले 2341 176का पछाडि 3 शून्य। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 5%ले बढेको छ। Loan and advance to customer हेर्दाखेरि झन्डै 1.5%ले घटेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 49%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 32%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि 6398 थियो अघिल्लो पटक, अहिले त्यो इम्पेयरमेन्ट चार्ज बढेर 19,216। अब इन्कम बढेर के गर्नु, पैसा लर त्यहाँ थन्काएको छ। नेट प्रफिट हेर्दाखेरि 285%ले, अपरेटिङ प्रफिट हेऱ्यो भने 285%ले बढेको रहेछ झन्डै। नेट प्रफिट हेर्दाखेरि 285%ले बढेको देखाएको छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो पटकको डेटा चाहिँ यसमा राखिएको छैन, अहिले चाहिँ 29,589का पछाडि 3 शून्य प्लसमै छ। कस्ट अफ फन्ड हेऱ्यो भने अघिल्लो पटकभन्दा झन्डै 2%ले घटेको रहेछ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 5.54, अहिले 5.66। बेस रेट अघिल्लो पटक 16.88, अहिले 13.32, बिचमा दशमलव छँदैछ। अर्निङ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 5 रुपियाँ 32 पैसा, अहिले 20 रुपियाँ 49 पैसा। उन्नति सहकारीले त उन्नति गरेछ। ल 5 रुपियाँ इपिएसबाट 20 रुपियाँ इपिएस निकालेछ। दिन मिल्ने के छ हेरिहाल्नु होला। डिस्ट्रिब्युट प्रफिट 25,589को पछाडि 3 शून्य छँदैछ। नेटवर्थ पर सेयर हेऱ्यो भने 146 रुपियाँ अहिलेको हो, अघिल्लो पटकको डेटा छैन। उन्नति सहकारी लघुवित्तको इपिएस चाहिँ राम्रो देखियो है। अब बाँकी कुरा कसरी आयो भन्ने कुरो हेर्नु पर्यो। वरुण हाइड्रो पावरको 9 महिनाको कमाई 45 लाख 78 रुपियाँ भनेर भनिएको छ। यो रिपोर्ट पनि अपलोड गरिएको रहेछ, जसको प्रतिशत आम्दानी 89 पैसा, त्यो पनि वार्षिकीकरण प्लसमै रहेछ। नेटवर्थ हेऱ्यो भने 112 रुपियाँ 90 पैसा रहेछ वरुण हाइड्रो पावर। ल प्लस आयो भनेर चित्त बुझाऊँ, यस्तै हो। अब आइजिआईको पनि रिपोर्ट आएको रहेछ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको खुद नाफा झन्डै 44%ले घट्यो, प्रतिशत आम्दानी पनि गिरावट। हेर त, बाघले घाँस खाँदैन, घाँस खाएन, 44%ले आम्दानी घटेपछि के हुन्छ? खायो खायो, अर्काले बोकेका कम्पनी बोकेर घाँस खाँदैन। अब सेयर क्यापिटल 0 0, रिटर्न अर्निङ परिवर्तन भएको छैन। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 59%को गिरावट। 7वटा रुपियाँ टिको लाउँदा पनि, कि 9 रुपियाँ हो, 9 रुपियाँ टिको लाउँदा पनि रिटर्न अर्निङ चैट। सेयर प्रिमियमको डेटा छैन। Gross income insurance contract liability हेऱ्यो भने 2%ले बढेको छ। अदर इक्विटी हेऱ्यो भने 3%ले बढेको रहेछ। यो आइजिआई कुरो सेन्टरमा भयो।
I love you Santara भन्नु पर्ला जस्तो रिपोर्ट हेर्दाखेरि। नेट अन प्रिमियम हेऱ्यो भने 7%ले बढेछ। कमिसन इन्कम हेऱ्यो भने झन्डै 8%ले बढेको रहेछ। Income from investment and loan हेऱ्यो भने झन्डै 25%ले घटेको छ। टोटल इन्कम हेऱ्यो भने 11%को आसपासले घटेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने झन्डै 11%ले बढेको छ। आम्दानी 11%ले घट्ने, खर्च 11%ले बढ्ने, अनि 22-23% चैट। हेर त घाँस खाँदैन। नेट क्लेम अकर्ड भन्ने रहेछ, झन्डै 20%ले बढेको रहेछ, क्लेम पनि बढेको। हेर त ऐया ऐया। अर्निङ पर सेयर 20 रुपियाँ 58 पैसा थियो अघिल्लो पटकको तेस्रो क्वार्टरमा, अहिले 11 रुपियाँ 67 पैसा, गुवामै आधा आधीले घटेछ। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटकको डेटा त छैन, अहिले चाहिँ 185 रुपियाँ 30 पैसा रहेछ। लु हेर त 600 भन्दा माथि किन्नेलाई त ऐया धन्न बेचेर भागेछु, ठुलो लामो सास फेर्न पाएँ। कहिलेकाहीँ त यो आपत परेर बेच्दाखेरि पनि फाइदै हुँदो रहेछ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको नाफा बढ्यो, इपिएस र नेटवर्थ कति, यो अर्को कम्पनीको रिपोर्ट हो। यसले पनि साह्रै दुःख दिएको, कमाएको पैसा लगाएको कम्पनी अर्को यो पनि हो मेरो। सेयर क्यापिटलमा झन्डै 20%को वृद्धि थियो, रिटर्न अर्निङ झन्डै 75%भन्दा बढीले घटेछ। ल हेर्नुहोस् त, इन्सुरेन्स प्रिमियमको डेटा छैन। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 25%ले बढेको छ। अदर इक्विटी हेऱ्यो भने 6.5%ले घटेको रहेछ। नेट अन प्रिमियम हेऱ्यो भने 16%ले बढेको छ। कमिसन इन्कमको डेटा यसमा छैन। इन्कम फ्रम इन्भेस्टमेन्ट लोन हेर्दाखेरि झन्डै 5.5%ले बढेको रहेछ। टोटल इन्कम हेर्दाखेरि झन्डै 18%ले बढेको देखिन्छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने पनि 18%ले बढेको छ। के अर्थ भयो? आम्दानी 18ले बढ्यो, खर्च पनि 18ले बढ्यो। Net benefit and claim paid हेर्दाखेरि झन्डै 22%ले बढ्यो, 23%ले बढेको रहेछ। ल यता पनि बढ्यो, हेर त ऐया ऐया। नेट प्रफिट हेर्दै भने झन्डै 11%ले बढेको रहेछ धन्न। अर्निङ पर सेयर हेऱ्यो भने 9 रुपियाँ 71 पैसाबाट घटेर 8 रुपियाँ 98 पैसा रहेछ। नेटवर्थ भनेको जम्मा 110 रुपियाँ 60 पैसा। भगवती जम्मै वर्षको 25-30% बाँडेपछि के बाँकी रहन्छ? नेटवर्थ घटेर 110 आज हेर्नुहोस्। लु सानीमा रिलायन्स भने ऐया ऐया भन्ने त होला आज। सेयर बजारमा अब कस्तो प्रवृत्ति देखिएला? एउटा विश्लेषण छ नेपाली पैसामा, देखिएला नि, बिस्तारै बिस्तारै भइहाल्छ नि भन्नुपर्छ। अब के हेर्नु, चित्त जो बुझाउनु छ। विकास हाइड्रो पावर कम्पनीको जेठ 6 गतेदेखि आइपिओ खुल्ला हुने रहेछ। यो खबर नेपाली पैसामा छ, यो पनि हेर्न सक्नुहुन्छ। आएपछि मेरो सेयरमा देखाइहाल्छ। 10 किता भर्नलाई किन दुनियाँ हेर्न पऱ्यो भन्ने मान्छेको जमात पनि ठुलै छ। सन नेपाल लाइफ इन्सुरेन्सको नाफा झन्डै 34%ले घट्यो। जीवन बिमा कोष भने 7.5 अर्बभन्दा बढी रकम भनेर यो अर्को पनि रिपोर्ट आएको रहेछ। सन नेपाल लाइफ एसएनएलआईको कुरो, अझ राइट सेयर पनि चलिगएको छ त। अझ सेयर क्यापिटल हेऱ्यो भने खासै परिवर्तन देखिन्न। रिटर्न अर्निङ हेर्दाखेरि 57%ले बढेको देखियो। सेयर प्रिमियमको data, gross insurance contract liability हेर्दा 3%ले बढेको छ। अदर इक्विटी हेऱ्यो भने 21%ले घटेको छ। नेट अन प्रिमियम हेऱ्यो भने 35% आसपासले बढेको देखिन्छ। कमिसन इन्कमको डेटा यसमा राखिएको छैन। Income from investment and loan हेर्दाखेरि 2.5%ले घटेको रहेछ। टोटल इन्कम हेऱ्यो भने 26%ले बढेको छ। एक्सपेन्सेस झन्डै 39%ले बढेको छ। Net benefit and claim paid हेऱ्यो भने 42%ले बढेको छ। एक्सपेन्सेस पनि बढ्ने, क्लेम पेड पनि बढ्ने, अनि छिसिक्कै इन्कम बढेर कारणा हुन्थ्यो। अर्निङ पर सेयर अघिल्लो पटक 20 रुपियाँ 57 पैसा, अहिले 11 रुपियाँ 7 पैसा। नेटवर्थ हेऱ्यो भने 164 रुपियाँ 23 पैसा। लु I love you Santara भन्ने त होला नि यो पनि। ल अब सिटी होटेलतिर जाउँ। सिटी होटेलको पनि नोक्सानी बढ्यो, चैतसम्मको घाटा 17 करोड 38 लाख। ऐया ऐया भन्ने त होला। सेयर क्यापिटल हेऱ्यो भने बढोत्तरी छैन, चेन्जेस छैन। अदर इक्विटी हेर्दाखेरि अघिल्लो पटक 94,347 माइनसमा थियो, अहिले त्यो माइनस ग्वाममै बढेर 335,966। हेर त झन्डै लाखभन्दा मुनि थियो, अहिले 3.5 लाखको हाराहारी माइनस। दिने त उही हो होइन, यहाँ त अनसन बाजे गएको होइन र, हुन त अनसन बाजे नै प्लेट उठाउने ब्यागहरू सक्दैन उठाउन, गाह्रो छ। रेभेन्यू फ्रम अपरेसन हेऱ्यो भने अघिल्लो पटकभन्दा अहिले हेर्दा झन्डै 32%ले घटोत्तरी छ। कठै रुम जति खाली छ, आफै गएर सुतिन्छ होला नि अब गोल्यान्ड समूह। अब टोटल रेभेन्यू हेऱ्यो भने 11%ले घटेको छ। फाइनेन्सियल कस्ट हेऱ्यो भने झन्डै 18%भन्दा बढीले घटेको छ। कस्ट पनि घटेको, रेभेन्यू पनि घटेको, अपरेसन रेभेन्यू पनि घटेको, अनि बढ्या चाहिँ के जम्मै अन्ततिर लागेपछि कहाँबाट बढ्यो। अब जाउँ नेट प्रफिट हेऱ्यो भने अघिल्लो पटक 153,700 माइनसमा थियो, दिने त उयो, अहिले माइनस पनि 173,803, त्यो पनि बढेछ। ल अनसन बाजेको जय होस्, अनसन बाजेलाई जय होस्, अरूलाई त भए होस् नभए नहोस् भन्नु पऱ्यो। हेर्नुहोस् अर्निङ पर सेयर अघिल्लो पटक 9 रुपियाँ 18 पैसा माइनसमा थियो, अहिले 10 रुपियाँ 38 पैसा। लु है अब यो कम्पनी 89 रुपियाँतिर आउला भनेको 79मै आएछ। ल हेर्नुहोस् अघिल्लो पटक 94 रुपियाँ 36 पैसा नेटवर्थ थियो, अहिले त्यो घटेर 79 रुपियाँ कुरा काट्यो भनेर गाली गरेँ क्या। अघिल्लो पटक नेटवर्थ 94 रुपियाँ 36 पैसा, अहिले 79 रुपियाँ 93 पैसा। ए बुमबुमेहरूलाई सकिन्न के अरे, रिपोर्ट हेऱ्यो भने त मलाई त हातै जानु थरथर काम छ, लुक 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 काम छ यो कम्पनीको किन्नलाई त, तै पनि किन्छन् डाम्नाहरू, सर्किटवाला माल भन्छन् हजुर।
चन्द्रगिरी हिल्सले 9 महिनामा 10 करोड 88 लाख रुपियाँ नाफा कमाउँदा सूचकहरू कस्ता कस्ता छन् भन्ने खबर पनि रहेछ, तर रिपोर्ट यसमा राखिएको छैन। रिपोर्ट राखेको भए एकचोटि चिरफार गर्नुहुन्थ्यो। जसको आम्दा प्रतिशत आम्दानी 7 रुपियाँ 9 पैसा रहेछ, नेटवर्थ 102 रुपियाँ 49 पैसा भनेर। ल रिपोर्ट रिजर्भ के नेटवर्थ त प्लसमा गएछ, साँच्चीकै गएको हो कि ल्या हो आफै हेर्नु होला। यति हो भने चाहिँ नराम्रो होइन, मूल्य चाहिँ करेक्सन आउनु पर्ला, तर अरू सबै ठिकै होला। लु जय हो सबैको, सेतो नेपाली पैसालाई यति नै। अब सेतोपाटीका केही समाचारहरू छन् जहाँ दिनमा 5 पटक घाम उदाउँछ र अस्ताउँछ भनेर यो खबर लेखिएको छ। यो 2079 फागुन 69 साल फागुन 23 गते लेखिएको रहेछ। झपक्क आँखा लाग्दै थिए, ढोकामा कसैले डक गर्यो, मेरो निद्रा उड्यो। घडी हेरेँ 7 बजेर 9 मिनट गएको रहेछ। ढोका उगारेँ, अफिसकै फिल्ड स्टाफ तिलक भाइ रहेछन्। नमस्कार सर, सरी है मैले हजुरको निद्रा भङ्ग गरिदिएँ। भाइले हल्का अप्ठ्यारो मान्दै भने, नमस्कार पनि अर्ध निद्रामै फर्काएँ मैले। केही छैन भाइ, हामी हिँड्ने तयारी पनि त गर्नुपर्छ होला नि। मैले भने बरु तिमी आएर ठिक गर्यौ, न त म बिहानभरि सुत्थेँ होला भनेर यो एउटा आलेख रहेछ जहाँ दिनमा 5 पटक घाम उदाउँछ र अस्ताउँछ भनेर लेखिएको छ। यो ठाउँ लोकेसनहरू धेरै लामो छ यो कथा, यो यात्रा संस्करण जस्तो देखिन्छ सेतोपाटीमा लेखेको। फुर्सद छ भने पढौँ, यात्रा संस्करण बडो रमाइलो रोमाञ्चक हुन्छ। भारत र पाकिस्तान किन युद्ध रोक्नुपर्ने स्थितिमा पुगे? एकअर्काका पोल खोलेपछि जब भएको ठुलो क्षति भइसकेपछि त्यत्रो करोडौँ तिरेर अरबौँ तिरेर ल्याएको जहाज छिनभरमा खरानी भएपछि त अनि चुनावको लागि गरिएको स्टन्ट थियो भनेर भन्ने कुराहरूलाई साथ देला भनेर रोके। पाकिस्तानलाई आइएमएफले दियो 1 अर्ब डलरको कर्जा सुविधा। पाकिस्तानलाई बल्ल आइएमएफले पैसा दिएछ। यो खबर पनि अभियान दैनिकमा छ। लौ पाकिस्तानको पनि जय होस्। जेनेभामा सुरु भयो अमेरिका र चीन व्यापार वार्ता। अब यो जुन किसिमको यो टेरिफ वारले चलेको थियो त्यो चिजलाई कम गर्नको लागि अमेरिका र चीन जेनेभामा वार्तामा बसेका छन्। अब यता पाकिस्तान र भारतको पनि सकिने, अमेरिका र चीनको पनि सकिने भयो भने त अनि खुरु खुरु आफ्नो काम गरे भइगयो नि। यो गएको साता बजार सकारात्मक बन्यो, करिब 65 अर्बले बढ्यो पुँजीकरण भन्ने शीर्षकको समाचार छ। अलिकति राहत सास फेरेको थियो एक दिन 62 अङ्क बढ्दा, भोलिपल्ट 12 11 12 अङ्क गर्दाखेरि ऐया ऐया भएको छन्। आज फेरि बढ्यो भने त फेरि अनि कहाँ बुमबुमीहरूलाई ऐया ऐया होइन, यिनीहरू त कुट्दै हिँड्छन्। एसियन लाइफ इन्सुरेन्सलाई 42% हकप्रति निष्कासन गर्न बोर्डको अनुमति भन्ने शीर्षकको अर्को पनि खबर छ। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 40% हकप्रति निष्कासनलाई अनुमति पाएको छ। फेरि माथि 42 भनेको छ, 40 भनेको छ, के पारा यी पत्रकार हुन् त्यस्ता हुन् कि मैले पढाएको त्यो देखाएको हो कि के पारा हो। वैशाख 26 गते कम्पनीले हाल कायम सुक्ता पुँजीको 40% हकप्रति निष्कासन अनुमति दिएको हो भनेर भनिएको छ। कतै 42 लेख्छन्, कतै 40 लेख्छन्, जे भए पनि अनुमति पायो, डिम्याटमा आइहाल्ला खाता छ भने। हेटौँडा सिमेन्टको उत्पादन बन्द भन्ने शीर्षकको दुःखद खबर छ। 4 हप्तादेखि सञ्चालनमा ल्याएको हेटौँडा सिमेन्ट उद्योगको उपकरण बिग्रिँदा शुक्रबारदेखि उत्पादन बन्द भएको छ। सो उद्योगमा आर्थिक सङ्कटका कारण कच्चा पदार्थ, कोइला लगायतका अन्य उपकरणहरू खरिद गर्न नसकेपछि विगत 6 महिनादेखि उद्योगले सिमेन्ट उत्पादन गर्न सकेको थिएन। 4 हप्तापछि अघि उद्योग पुनः व्यवस्थापनले उत्पादन सुरु गरेकोमा हाल आएर सो उद्योगको किल मिलको केही उपकरण मर्मत गर्नुपर्ने भएको कारण उपकरण खरिद गर्न गरी जडान गर्नुपर्ने भएपछि एक हप्तापछि उत्पादन गर्ने गरी बन्द भएको उद्योगका निमित्त महाप्रबन्धक विनय कुमार कर्णले जानकारी दिनुभएको छ। हेर्नुहोस् त बहाना, पहिला किनेर ल्याएर रेडी गरेर मर्मत गरेर अनि गर्नुपर्नेमा पहिला बन्द गर्ने रे, अनि किन्न जाने रे, अनि ल्याउने रे, मर्मत गर्ने। हेर सरकारी कम्पनीको दोहाबाद दोहन पुरै छ, गाह्रो छ। अब नयाँ पत्रिकातिर लागौँ। भारत पाकिस्तान युद्धविराम द्विपक्षीय मुद्दामा वार्ता गर्न सहमत भएका छन्, युद्धविराम गर्दैछन् भनेर अमेरिकी राष्ट्रपति ट्रम्पको पहिल्यै घोषणा थियो भनेको छ। 4 दिनमा गोलाबारीमा कम्तीमा पाकिस्तानमा 31 र भारतमा 16 जनाको थप मृत्यु भएको छ भन्ने कुरा पनि चर्चा छ यो नयाँ पत्रिकाले लेखेको खबरमा। अब अर्को खबरतिर लागौँ। मुलुकी अपराध संहिता संशोधनको तयारी भएको रहेछ। महिलालाई पनि बलात्कार र बहुविवाहको मुद्दा लाग्ने अब भन्ने कुरो छ। अहिलेसम्म पुरुषलाई मात्रै लाग्दै आएको यो बहुविवाह र बलात्कार मुद्दा अब महिलालाई पनि ऐया पार्ने भयो रे, जसको लागि मुलुकी अपराध संहिता संशोधनको तयारी गरिएको रहेछ। यो नयाँ पत्रिकामा लेखिएको थियो। अब नागरिक दैनिकतिर लाग्छौँ। सम्पादकीय एउटा पढ्न योग्य सम्पादकीय छ, नबिथलियोस् युद्धविराम भन्ने शीर्षकको। भारत पाकिस्तानको युद्धविराम भएपछि त्यो युद्धविराम नबिथलियोस् भनेर नागरिक दैनिकले लेखेको छ सम्पादकीयको रूपमा। एयरपोर्टमा गाई भैँसी धावन मार्गमा ट्रक र ट्र्याक्टर भन्ने शीर्षकको अर्को यो अन्नपूर्ण पोस्टको भन्ने शीर्षकको खबर हो। खबर चाहिँ गोर्खाबाट आएको हो। कुनै पनि विमानस्थलमा जहाजको आवागमन हुन्छ, यात्रुको होडदौड चल्छ, तर गोर्खाको पालुङटार विमानस्थल भने जहाज छैन, गाई गोरु भैँसी र राँगाहरू बेग्रल्ती बसिरहेका, चरिरहेका र जुधिरहेका, खेलिरहेका हुन्छन्। धावन मार्गमा जहाज होइन, ट्रक, ट्र्याक्टर, बस, जीप लगायतका सवारी साधनको लावा लस्कर कुदिरहेको हुन्छ। हेर त, बाबुराम भट्टराई त्यतिका होइनन् र। ल अर्को खबरतिर लागौँ बिजनेस पानातिर। झन्डै 51% बढ्यो माउन्टेन इनर्जीको खुद नाफा, अन्य सूचक कस्तो? जबसम्म अन्ठाउन्नले ठेल्छ तबसम्म कस्तो कस्तो, जुन दिन त्यसको सकिन्छ त्यो दिन मैले त 500-600मा किन किनिनँ भने जस्तो भनेर भनिएको छ। माउन्टेन इनर्जीले निर्माण सम्पन्न गरेको 42 मेगावाटको मिस्टी खोला हाइड्रो र 5 मेगावाटको तादी खोला हाइड्रो परियोजनाको नियमित बिजुली उत्पादन गरिरहेका छन् र त्यस कारणले गर्दा आम्दानी बढेको हो भनेर भनिएको छ। झन्डै 51% बढ्यो माउन्टेन इनर्जी हाइड्रो पावरको नाफा। अन्य सूचकहरू कस्तो छन् भनेर भन्नुहुन्छ भने दिएको छ। इपिएसमा यहाँ फ्याट नत्र प्रतिशत आम्दानी 17 रुपियाँ 87 पैसा रहेछ। वार्षिकरण गरेछ कि गरेको छैन हेर्नु होला। भने प्रतिशत नेटवर्थ 145 रुपियाँ 87 पैसा। यी राम्रा कम्पनीहरूले नेटवर्थ यो प्रतिशत आम्दानीलाई वार्षिकरण नगरिकन निकाल्छन्, त्यो अनुसारले सायद यो वार्षिकरण नगरिएको रिपोर्ट जस्तो लाग्छ। झन्डै 24 रुपियाँको हाराहारी एनुलाइज गर्दा आउँछ भनिएको छ। हरेक वर्ष 15% दिने यो सुनको अन्डा पार्ने कम्पनीहरू चिन्नुपर्छ र बेलैमा मूल्य मिलेको बेलामा आउँदाखेरि च्याप्प समाएर बस्नुपर्छ भन्ने त गुरुहरूले सिकाउनुहुन्थ्यो। अब वज्र इनर्जी भेन्चर्सले बनाउने झन्डै 25 मेगावाटको वज्रमादी आयोजनालाई जुट्यो लगानी भनेर फाइनेन्सियल क्लोजर साइनिङ सेरोमनी र इनोग्रेसन सेरोमनी भएको थियो अस्ति एभरेस्ट होटेलमा। कति साथीहरू जानु पनि भयो होला। कास्की जिल्लाको मादी नदीमा बन्न लागेको झन्डै 25 मेगावाट क्षमताको वज्रमादी जलविद्युत आयोजनाको लगानी जुटेको छ। प्रवर्धक कम्पनी वज्र इनर्जी भेन्चर्स प्रणालीले बनाउने यो आयोजनामा एनएमबी ब्याङ्क र कृषि विकास ब्याङ्कले लगानी गर्ने भएका हुन्। आयोजनाको कुल लागत 535 करोड रुपियाँ अनुमान गरिएको छ। आयोजनाको लागि आवश्यक पर्ने 364.50 करोड परियोजना मध्ये लिड ब्याङ्क एनएमबी ब्याङ्क लिमिटेडबाट 250 करोड र कृषि विकास ब्याङ्क लिमिटेडबाट 125 करोड झन्डै व्यवस्थापन गरिएको छ। बाँकी 160.50 करोड रकममध्ये संस्थापक लगानीकर्ताहरूबाट 27% स्वपुँजी र इक्विटी गरी र आइपिओ मार्फत 30% जुटाउने योजना पनि रहेको आयोजनाको क्षमता वृद्धि गरी 31 मेगावाट हुँदा आयोजनाको लागत 635 करोड रुपियाँ पुग्ने अनुमान गरिएको छ। ल 635 डिभाइडेड बाई 25 गर्नुहोस् त कति आयो पर मेगावाट कस्टिङ? हेराफेरी गरे कि फेराहेरी गरे थाहा भइहाल्छ। त्यही 15, 16, 17तिर बनाउँ भने चाहिँ गजबै हो। 22, 25 गयो भने त फेरि प्रोमोटरले सित्तैमा खाए भन्दा पनि फरक पर्दैन। अहिलेको उत्तम विकल्प भनेकै हाइड्रो पावर हो, यसकै विकासमा लाग्नुहोस् भनेर डाक्टर युवराज खतिवड़ाले भन्नुभएको छ। यो खबर पनि बिजनेस पानामा छ, मैले बिजनेस पानाको समाचार लिइरहेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले अहिलेको सबैभन्दा उत्तम विकल्प हाइड्रो पावर नै रहेको बताएका छन्। अहिले यो ऊर्जामा इनर्जी मिक्सको कुरा पनि आइरहेको बताउँदै उनले हाइड्रोजन ऊर्जा, सोलर ऊर्जा भन्दा पनि अहिलेको अवस्थामा हाइड्रो पावर नै सबैभन्दा उत्तम विकल्प रहेको उनले बताएका छन् भनेर यो समाचारमा भनिएको छ। धेरै फ्यान फ्यान नभन्नुहोस्, अहिले फ्यानले चिमोटेर बानेश्वर चोका लगाएर ऐया ऐया भन्ला, धेरै फ्यान नभन्नुहोस्। मलाई 1 घन्टा बिताउनु छ, तपाईँहरूलाई बिताउनु छैन भने त त्यो माथि दुईवटा औँला छँदैछ, तर मलाई गाह्रो छ। हेर्नुहोस् 3200 कटाएनन्, गाह्रो छ। अब गभर्नरबारे काङ्ग्रेस बैठकमा देउवालाई प्रश्न दिए यस्तो जवाफ। यो अस्ति शुक्रबार पदाधिकारी बैठक भएको थियो, त्यो बेलामा गभर्नर कहिले आउँछ भनेको हाम्रै आउँछ, नभए विकल्प खोज्छौँ भनेर उहाँले भन्नुभएको थियो। यो खबरहरू हामीले पढिराखेकै छौँ। भैँसेपाटीमा सिजी प्रिमियम हिल्सको प्लटहरू गाभिँदा 49वटा मात्रै हाउसिङ बन्ने, 23वटा बिक्री हुन बाँकी भनेर यो चौधरी ग्रुप अन्तर्गतको सिजी हिल्स प्रणालीले बनाउन लागेको भैँसेपाटीको यो प्लटहरूको कुरा कहानी चर्चा हो। अब त वाइवाई फ्याक्ट्री पनि बन्द गरिसके, त्यता पनि ऐया ऐया गरेर हिल्स खोल्ने होला। गुणाकरको राजीनामा स्वीकृत नभए गभर्नरमा काङ्ग्रेसको विकल्प ज्ञानेन्द्र वा अङ्गराज तिमल्सिना भन्ने चर्चा छ। यो खबर यो क्लिकमान्डुले अस्ति शुक्रबारदेखि भाइरल भएको समाचार हो। अझ मुख्य सचिव र निर्वाचन आयुक्त भन्ने समाचार त बल्ल हिजोबाट आएछ, अस्तिदेखि चर्चा थियो। नगरकोटमा एनिभर्सरी र राजावादीहरूसँग मिटिङ गरेका पूर्व राजाको जग्गा हेर्न उनी काभ्रे पुगेका छन्। कृषि गर्ने इच्छा रहेछ उनको भनेर त्यहाँ काभ्रेतिर जग्गा हेर्दै गर्दाको फोटो पनि यसमा राखिएको छ। अब बाँकी समाचार त्यही छ। ज्ञानेन्द्र शाहले अब त्यो उमेरमा गएर कृषि गर्छु भने झन्। गभर्नर नियुक्तिको चर्चा छ फेरि क्लिकमान्डुमा अर्को निलमको राजनीति, रमिते बन्यो एमाले र निरीय बन्यो अर्थमन्त्री। के को रमिते बन्नु नि, यसो गर उसो गर भन्ने सबै सेन्टर पावर सेन्टर लिने एमाले नै हो। अब जाउँ अर्को खबरतिर। नयाँ स्टकको लाइसेन्सबारे त्यत्र बोर्डको बैठक प्रतिवेदन बाँडियो, अर्को बैठकमा छलफल भनेर। यही मौकामा तात्या फलामको बेलामा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्याट्ट पार्छु भन्छन् नगद नारायण श्रेष्ठ। दैनिक मध्यरातिसम्म हुन्छ छलफल, गभर्नर नियुक्ति अन्यल बन्छ, आखिर के पाक्दैछ भित्र? बाकस कता गरुङ्गो छ। सङ्घीय संसदका दुवै सदनको बैठक बस्दै सरकारको नीति तथा कार्यक्रम पारित गरिने भनेर यो आजको खबर हो। यो आज सङ्घीय संसदको दुवै सदनको बैठक बस्दै रहेछ, नीति कार्यक्रम पास गर्ने। पास भएपछि ओलीको रवैया चाहिँ हेर्न लायक हुनेछ, यो हामीले अनुमान गरेको, हेरौँ के हुन्छ। प्रतिरोध तोडेर उक्लियो सानीमाई हाइड्रो पावर, हेरौँ कम्पनी विश्लेषण। यदि सानीमाई हाइड्रो पावरको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने प्रतिरोध क्षेत्र तोडेर माथि उक्लिएको छ भनेर मेरो लगानी लेखेको छ। अब खासै धेरै त नभन्नु है, धेरै भन्नु पनि हुँदैन, भन्ने बेलै आएन, बेच्ने बेला भन्नुपर्छ। हाम्रो लागत 30% बढ्यो, यसकारण सम्पूर्ण वस्तुहरू बाहिरबाट आयात गरेर खानुपर्ने अवस्था आइसकेको छ भनेर विनोद चौधरीले भन्नुभएको छ। पछिल्लोपटक नेपालमा उत्पादनमा लागत बढेको
नेटवर्क गएको सूचना हो।
भनेर पोखराको र यो भैरवा विमानस्थल त्यत्रो पैसा खर्च गरेर बनाएको, कसले बनायो भन्ने कुरा चर्चा छ। गभर्नर नियुक्ति भित्रभित्रै अल्झिएको कहानी, आर्जुले सार्दैछिन् ढुङ्गानालाई, बल्ल समाचार आउँदैछ। बाकसको समाचार हो। नेपाल राष्ट्र ब्याङ्क नेतृत्वविहीन भएको झन्डै महिना दिन पुगिसक्यो। महाप्रसाद अधिकारीको कार्यकाल सकिए 24 चैतदेखि उक्त पद रिक्त छ। अहिले डेपुटी गभर्नर निलम ढुङ्गानाले कायमको जिम्मेवारी सम्हालिरहेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई गभर्नर नियुक्ति गर्नका लागि दिएको डेडलाइन बिहिबार सकिएको छ। ओलीले बिहिबारसम्म राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउने वचन दिएका थिए। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले गभर्नर नियुक्ति गर्ला कि भन्ने आकलन गरिएको थियो, तर साँझसम्म ऐया उया केही गर्न सकेनन्। र मन्त्रीपरिषद बैठकमा एजेन्डा नै लगिएन। बैठकमा गभर्नर नियुक्तिको प्रस्ताव नगए पनि ढिलो भइसकेको र अब छिटो अगाडि बढ्दा राम्रो हुन्छ भन्ने धारणा केही मन्त्रीले औपचारिक रूपमा अनौपचारिक रूपमा पनि राखेका थिए। उनीहरूले गभर्नर नियुक्तिको ढिलाइ सरकारले नै आलोचित बनिरहेको धारणा पनि बैठकमा राखेका थिए भनिएको छ। भित्रभित्रै अल्झिएको कहानी भनेर थप समाचार अगाडि बढ्छ। गभर्नर नियुक्तिका सम्बन्धमा राजनीतिक सरगर्मी बढिरहेको र यही कारण सरकारकै भविष्यमाथि प्रश्न उठिरहेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने एक सार्वजनिक कार्यक्रममा गभर्नर नियुक्तिको विषय ढिला हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै दोष नभएको भन्दै बचाउ गरेका छन्। त्यो सबै समस्याको आन्तरिक कारण भनेको राष्ट्र ब्याङ्क हो भन्ने कुरा आएको छ। राष्ट्र ब्याङ्कका गभर्नरका लागि पछिल्ला दुई दावेदार हुन् कामु गभर्नर ढुङ्गाना र कार्यकारी निर्देशक गुणाकर भट्ट। भट्टलाई काङ्ग्रेस समर्थन रहेको छ भनेको ढुङ्गानालाई एमालेको देउवाले भट्टलाई गभर्नरको रूपमा अगाडि सार्दा ओलीले बालवाला कार्यकारी निर्देशकलाई नियुक्ति गर्न कानुनी अडचन देखाइरहेका छन्। अब आयो ज्ञानेन्द्र ढुङ्गानातिर पोल्टा लामो छ, कति लेखे होला पनि पत्रकार पनि कलम राम्रै चलेछ। अब ब्याङ्किङ खबरमा एउटा पढ्नै पर्ने खबर छ। यो खबर चाहिँ यो चेक बाउन्स सम्बन्धी कानुन हो। अहिले कानुन संशोधन गरेर आएको छ। यदि यहाँहरूसँग पनि चेक बाउन्स गराएर राख्नु भएको छ र एक वर्षभन्दा माथि नागेको छ भने ती सबै चेकहरू खोस्टो बने भनेर भनिएको छ। अहिले कानुनले ध्वस्त पारेछ व्यवसायीहरूलाई। चेक बाउन्सका कानुनका किस्साहरू पटकै पछि परिवर्तन, छिनछिनमै नयाँ नियम आएको छ भनेर यो भनिएको छ। हद दुःख, हिजो पनि हामी बेला भएको थियौँ, सबैको मुखमा यही छ, हरेक पटक कानुन संशोधन गर्दाखेरि व्यापार व्यवसाय गर्न गाह्रो भयो भन्ने कुरा छ। अब नागरिक लगानी कोषको ब्याज आम्दानी खुम्चिँदाको कुरा चर्चा छ। यो इन्सुरेन्स खबरका केही हेडलाइनहरू हुन्। आजसम्म सेयर किन्नेले नेको इन्सुरेन्सको सेयर र लाभांश पाउने भन्ने कुरो चर्चा छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सको आज एजिएम छ भन्ने कुरा चर्चा आयो। आइजिआई इन्सुरेन्सको नाफा घटेर कहाँ पुग्यो भन्ने कुरो चर्चा छ। आइजिआईको हाकिमको पनि फोटो टाउकोवाला फोटो राखेको छ। यस रिपोर्ट घटेर आयो होला त तिम्रो टाउको हेर्दा रिस उठ्दो रहेछ। ल यस्तै यस्तै समाचार इन्सुरेन्स खबरले भरिएको छ। अब सिंहदरबारतिर लागौँ। सिंहदरबार बोर्डमा बिचौलियाहरूको कुरा आइरहेको छ, सरकारले तत्काल कारवाही गर्नुपर्छ भनेर विनोद चौधरीले भन्नुभएको छ। यो खबर पनि सिंहदरबार पोस्टले लेखेको छ। गभर्नर, मुख्य सचिव, निर्वाचन आयोग एकै ठाउँमा राखेर भागबन्डा गर्दै ओली देउवा दुवैको ध्यान गभर्नरमा मात्रै। ल हेर्नुहोस्, यो चर्चा छ। मैले शुक्रबार च्याटतिर लेखिदिएको थिएँ। अब बल्ल समाचार आउन थालेछ सिंहदरबारमा। तिनवटा चाहिँ मिलाउने, तर तिम्रो मलाई चाहिँ गभर्नर चाहियो भने दुवैजना छन्। कस्तो रहेछ गभर्नर पद। अहिलेको राजनीतिक भद्रगोल जसले गरेको छ त्यो सबैको दोष भनेको एमालेले हो, एमालेको हो भनेर नारायणमान बिजुकले भन्नुभएको छ। यो खबर देश सञ्चारमा लेखिएको छ, मैले शीर्षक मात्रै पढेँ। अब धनीहरूको लागि कर बढाउन चाहन्छन् ट्रम्प भनेर ट्रम्पले के चाहन्छन् भन्ने विषयमा यो बिजनेस न्युजमा लेखिएको छ। 3500 विद्युतीय सवारी साधन अनुदान दिने भनेको जीजीआई 500मा झर्यो।
सिट क्षमता अनुसार दिने अनुदान रकम भनेर यो इभी गाडी अनुदान दिने चर्चा गरिएको रहेछ। जे भए राम्रै भए तर पनि पढ्न पाएको भए राम्रो हुन्थ्यो भनेर यो सडकका व्यक्तिहरूको भनाइ पनि, यो काम गर्दै गरेका व्यक्तिहरूको भनाइ पनि यो बिजनेस न्युजले छापेको छ। कर्मचारीको अवरोधले राज्य सञ्चालनमा बढ्दो बेमेल, जनमतभन्दा माथि हुन् र कामु गभर्नर निलम ढुङ्गाना भनेर उनीमाथि प्रश्न चिन्ह गरिएको खबर पनि यो बिजनेस न्युजमै छ। अब लगानी न्युजतिर जान्छु। राष्ट्र ब्याङ्कको गभर्नरमा गुणाकरको विकल्प विश्व पौडेलको चर्चा भनेर यो लगानी न्युजले गरेको छ। अब जो आफै गभर्नर सेलेक्सन कमिटीमा लट्टीको लगाइदिइसके पहिले, अब यता फेरि चेन्ज गरेर त्यो गरेर लफडा गर्नुभन्दा थपक्क ज्ञान ढुङ्गाना ल्याएर राख्छन् कि भन्ने आश लागिरहेछ। एकै समूहद्वारा प्रवर्तित 25 मेगावाटको वज्रमादीको वित्तीय व्यवस्थापन, मैले अघि पनि समाचार पढेको छु, यो समाचार ऊर्जा खबरमा पनि भाइरलै छ भन्दै लागौँ समाचार पत्र दैनिकतिर। अब समाचार पत्र दैनिकको पहिलो पृष्ठमा नि तिनै छन् जुन हामीले पढिसकेका, युद्धविराम सहमति भएको पाकिस्तान र भारत बीच भन्ने पहिलो पृष्ठमै छ। त्यसपछि फर्स्ट गर्नुपर्ने 65 अर्ब डिस्टर्ब गर्यो, फर्चुट गर्नुपर्ने 65 अर्ब नयाँ बेरुजु थपिँदै भन्ने समाचार पनि छ। यो महालेखा परीक्षकको चर्चा हो। एक्लिदेशन मेयर बालेन शाह भनेर काठमाडौँ महानगरमा अहिले एक्ला हुन थालेका छन्, सबै एकातिर लागे भन्ने कुरो चर्चा छ। नेवार समुदायमा प्रचलित प्रविधि र शिल्प ज्ञानबारे अभिलेखीकरण भन्ने चर्चा पनि समाचार दैनिकको पहिलो पृष्ठमा छ। नदीजन्य पदार्थको अवैध उत्खनन चन्द्रपुरले गुमायो राजस्व भन्ने शीर्षकमा यो चन्द्रपुरबाट आएको समाचार हो यो। बाँकी त पुरै पत्रिका भरिएको छ। माईखोला हाइड्रो पावरको रिपोर्ट पनि आएको रहेछ यसमा, आज पब्लिस भएर छ, जसको इपिएस के छ यसो हेरिहालौँ, कतै भेटिहाल्यो भने। प्रतिशत आम्दानी यो जुमै गरेर हेर्नुपर्ने भयो, कति सानो हो पनि, 0.83 प्रतिशत नेतृत्व 101 रुपियाँ 74 पैसा रहेछ। यो माईखोला हाइड्रो पावरको पनि रिपोर्ट आएर छ, प्रिन्ट पब्लिस भएको हो। मैले यति भने अहिलेलाई। अब यसपछि अगाडि बढौँ, अलि जुम गरौँ, ल ठिक छ। त्यसपछि फेरि हे भन्दै नरसिंह अवतार लिएर आए राजेश हमाल भनेर राजेश हमालको हे लिएर आएछन् फेरि, यो पनि यतै छ चर्चा। हिमालको दृश्य र अनुहारमा ल्याउने चमक भन्ने शीर्षकमा टङ्कपन्तको लेख छ। अर्थशास्त्रमा पर्ने असरप्रति, अर्थतन्त्रमा पर्ने असरप्रति सचेत बनाऊ भनेर सम्पादकीय पनि आएको छ यो समाचार दैनिकको। स्वरोजगार लघुवित्तको 35 दिने सूचना छँदैछ, पुरै पेजभरि भरिएको। अझै अगाडि बढौँ, पिपुल्स हाइड्रो पावरको पनि रिपोर्ट आएको रहेछ भने तेह्रथुम पावरको पनि रिपोर्ट आएको रहेछ, रिपोर्ट पब्लिस भएछ आज, यो पत्रिकामा छ। पिपुल्स हाइड्रो पावरको इपिएस छ 1 रुपियाँ 23 पैसा, यसपछि नेटवर्थ छ 98 रुपियाँ 02 पैसा, यो पिपुल्सको हो। यसपछि तेह्रथुम पावरको पनि रिपोर्ट भएर छ, जसको इपिएस छ 7 रुपियाँ 36 पैसा भने नेटवर्थ चाहिँ 61 रुपियाँ 30 पैसा। एनुअलाइज गरे इपिएस 7.5 रुपियाँ हुँदा नेटवर्थ 61 रुपियाँ हुन्छ। ल फाइनेन्स बुझेका मान्छेले हालिदिनु होला, च्याटमा लेखिदिनु होला। लक्ष्मी लघुवित्त वित्तीय संस्थाको 35 दिने सूचनाले पेज पुरै भरिया छ। छिमेकी युद्धको असर भन्सारमा छैन भनेर, नेपालको भन्सारमा छिमेकी युद्धको असर छैन भनेर भनिएको छ। यस्तै यस्तै खबरले भरियो भने समाचार पत्र दैनिक यति नै गरेर जाउँ कान्तिपुर दैनिकतिर। कान्तिपुरको पहिलो पृष्ठमा पनि लेखिएको छ भारत पाकिस्तान युद्धविराम सहमति भनेर मोदी, ट्रम्प र पाकिस्तानको प्रधानमन्त्री, ठ्याक्कै मलाई नाम आएन, तिनजनाको फोटोसहित खबर कान्तिपुरमा लेखिएको छ। भने हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किना 2 महिनाभित्रै हाउसिङलाई बिक्री, तत्कालीन प्रधानमन्त्री नेपालको सक्रिय संलग्नता भनेर माधव नेपाललाई पुरै पुनः च्याप्ने काम भएर छ कान्तिपुरको बक्स न्युज छ। यसपछि अझै अगाडि जाउँ, त्रिवी उपकुलपति नियुक्ति प्रक्रिया अझै सुरु भएको छैन भन्ने चर्चा पनि कान्तिपुरमै छ। यसपछि कर्मकाण्डी नीति र कार्यक्रम भनेर हरिरोकाले लेख्नु भएको छ। संसद अधिवेशन नहुँदा होहल्ला बैठकलाई व्यवस्था भन्ने शीर्षकको सम्पादकीय पनि छ। मिडिया युद्ध होइन शान्तिका संवाहक बनुन् भनेर भारतीय मिडियाहरू पछिल्लो पटक भारत र पाकिस्तानको युद्धको विषयमा उनीहरू युद्धका संवाहक छन्, तिनीहरू शान्तिका संवाहक बन्नुपर्छ भनेर यो सम्पादकलाई चिठी गएर छ। त्यसपछि गएर जलवायु क्षतिपूर्ति दिन धनी देश तयार भएनन्, अब पूर्व तयारीमा सहकार्यको सहमति भएको छ भनेर एनबहादुर साई ठकुरी वन तथा वातावरण मन्त्री उहाँको अन्तर्वार्ता आएको रहेछ कान्तिपुरको पुरै पेजमा। भारत पाकिस्तान द्वन्द्व भिडियो गेमका फुटेजले टिभी स्क्रिनमा आतङ्क मचाइएको छ भनेर भारतीय टिभीहरूले मान्छेहरूको मानसपटलमा आतङ्क मचाएको कान्तिपुरको भित्री पृष्ठमा लेखिएको छ। काङ्ग्रेसद्वारा गभर्नरमा पौडेलको नाम प्रस्ताव भनेर विश्व पौडेलको चर्चा छ। गभर्नरको प्रतिस्पर्धी कायम गभर्नर ढुङ्गानाले कार्यकारी निर्देशक भट्टको राजीनामा 3 साता बित्ता समेत स्वीकृत नगरेपछि काङ्ग्रेसद्वारा पौडेलको नाम प्रस्ताव भनेर कान्तिपुरले पनि टिको लाएछ पौडेलको। जलविद्युत उपसमूहको हिस्सा 63.5% आयो भनेर गएको साताको शेयर बजारको चर्चा हुँदैछ। यसपछि बजेट विनियोजनमा कुशलता र कार्यान्वयन दक्षता बढाउन अत्यावश्यक छ भनेर पनि चर्चा गरिएको छ। यो कान्तिपुरको अर्थ वाणिज्यको चर्चा हुन्। अब आजलाई विश्व पौडेलको टिको लगाइगए। मानव विकासमा एआईले सुधार ल्याउन सक्छ भन्ने युएनडिपीले भनेको रहेछ। यो खबर पनि अर्थ वाणिज्यतिरै छ। मुस्ताङको कान्छो गाउँ बन्यो नयाँ सामजोङ भनेर पनि समाचार बनाइएको रहेछ। युनिलिभर नेपालको पनि 31 चैत्र 2081 को रिपोर्ट आएको रहेछ। यसको रिपोर्ट हेऱ्यो भने अब इपिएस कता देखिन्छ हेरिहाल्यो, हामीलाई चाहिने त्यही हो। हेर्नुहोस् अन्तिममा earning per share for the third quarter of year 2081-82 rupees 524 रुपियाँ भनेको रुपिस 2074 एनुलाइज। ल युनिलिभरको 2074 रुपियाँ एनुलाइज रिपोर्ट आएको रहेछ इपिएसमा। अब नेटवर्थ के छ भने 4593 in the previous quarter, third quarter is 3162। ल नेटवर्थ राम्रै वृद्धि गरेछ। यो पटक चाहिँ 4593 रुपियाँ नेटवर्थ रहेछ, अघिल्लो पटक 3162 रहेछ थर्ड क्वार्टरको। इपिएस पनि 524 भनेको एनुलाइज गर्दा 2074 हो। यसरी रिपोर्ट लेखिदिन्छन्, लेखिदिए हुन्थ्यो नि, लेख्दैनन्। नेपाली महिला टोली विजयी भएको रहेछ। यो T20 विश्वकप क्षेत्रीय छनौटको चर्चा हो। यस्तै यस्तै खबरले कान्तिपुर भरियो भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। हामीले हिजो 6 तारिकसम्मको डेटा, शुक्रबार 6 तारिकसम्म डेटा पढेका थियौँ। 7 तारिकको डेटा आएको रहेछ। आज 11 तारिक फेरि डिपोजिट पनि नयाँ रेकर्ड कायम गरेको रहेछ, 6858 बिलियन टोटल। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6125 छ, लगानी पनि बढेकै छ, रेकर्ड राखिरहेको छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 733 छ, यता पनि बढेकै रहेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5517 छ, 15बाट 2 बिलियनले यता पनि रेकर्ड राख्यो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट टोटल ल्यान्डिङ हेऱ्यो भने 4900, ल हामी 4898सम्म पढेका थियौँ, 4900 आइसक्यो, अब छिट्टै 5000 देख्न पाइयोस्। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617 छ, यता पनि बराबर देखिन्छ भने सिडी रेसियो 79.25 छ। लगानी बढ्दा डिपोजिट बढ्दा पनि सिडी रेसियो जहाँको तहीँ छ, उस्तै उस्तै छ। अन्तर्ब्याङ्क ब्याजदर 3 छ। यो डेटासँगै लागौँ आजको प्रेरक प्रसङ्गतिर। प्रेरक प्रसङ्गको शीर्षक छ खुसी हुने उपाय। ल जिन्दगीमा सबैभन्दा चाहिने भनेको एउटै चिज हो, त्यो हो खुसी हुने उपाय। प्राचीन भादगाउँको एउटा गाउँमा एकजना वृद्ध बस्थे। उनी जहिल्यै उदास देखिन्थे। उनको जीवनमा गुनासाई गुनासाले भरिएका थिए। उनी खुसी भएको गाउँलेले कहिल्यै देखेका थिएनन्। एक वृद्ध गाउँलेदेखि जहिल्यै आक्रोशित भइरहन्थे र उनी केही न केही भनेर सबैलाई गाली गरिरहन्थे। उनको यस्तो बानीबाट सारा गाउँ दिगदार भइसकेको थियो। मानिसहरू उनको नजिक पर्नासाथ जहिले तर्किन्थे। उनका गुनासा सुन्न र गाली खान पर्ला भनेर गाउँलेहरू उनको आँगनमा टेक्नसम्म पनि डराउँथे। दिनहरू बित्दै गए, गाउँलेले पनि उनीहरूलाई झेल्दै गए। हुँदा हुँदा उनी एक दिन 80 वर्षको उमेरमा प्रवेश गरे। उनले 80औं जन्मदिन मनाएको केही दिनमै एउटा अविश्वसनीय घटना भयो। त्यस घटनाबारे गाउँभर बिजुलीको वेगमा हल्ला फैलियो। वृद्ध निकै खुसी देखिन्छन्, उनको अनुहारमा मुस्कान छ, सबैजनासँग मिलनसार भएर नम्र व्यवहार गर्छन्, कसैलाई गाली गर्दैनन् भन्ने हल्लाले सिङ्गो गाउँ तरङ्गित भयो र तरङ्ग ल्यायो। यो हल्ला फैलिसकेपछि सिङ्गो गाउँ नै उनको आँगनमा ओहिरियो। त्यो अवस्था देखेपछि सबैले एउटै प्रश्न गरे, अचानक यस्तो चमत्कार कसरी सम्भव भयो? मुसुक्क मुस्कुराउँदै वृद्धले नम्र शैलीमा जवाब दिए, हेर्नुहोस् गाउँलेहरू हो, यो कुनै चमत्कार होइन। यथार्थमा म विगत 80 वर्षदेखि त जीवनको खुसी खोज्दै थिएँ र त्यो खुसी आजसम्म बेकार साबित भयो। त्यस खोजी मलाई खुसी होइन दुखी बनायो। 80 वर्ष पुगेपछि मैले खुसी बिनै बाँच्ने निर्णय गरेँ। मैले खुसीको खोजी त्यागिदिएँ। अहिले म साह्रै र असाध्यै धेरै खुसी छु भनेर त्यो वृद्धले भनेछन्। जीवनको खुसी खोज्दा खोज्दै 80 वर्ष बितिसकेपछि अब म त्यो खुसी खोज्न हिँड्दिनँ, खुसी खोज्दिनँ भन्दा अत्याधिक खुसी भएको र धेरै खुसी भएको भन्ने चर्चा छ। त्यसकारण खुसी खोजेर भेटाइने होइन, खुसी महसुस गर्ने चिज हो, खोज्न होइन, महसुस गर्न थालौँ ल है भन्दै अब जाउँ कविवरको कविता। त्योभन्दा अगाडि आज पाकिस्तानको म्याप राखेर एउटा नेपाल भाइब्सले लेखेको रहेछ, उड्न थाले पाकिस्तानी हवाई क्षेत्रमा जहाज, भारत पाकिस्तान बीच युद्ध भड्किएपछि पाकिस्तान र सीमावर्ती भारतीय इलाकामा हवाई उडान सुनसान थियो, अहिले पुरै चकाचक छ भनेर पछिल्लो पटक यो फ्लाइट राडार 24 का जुन प्लेनहरू देखिन्छ त्यहीलाई यसमा स्क्रिनसट गरेर अपलोड गरिएको छ। पाकिस्तानको बाटो हुँदै यात्रा गरेका प्लेनहरूको फोटो पनि त्यो सहितको फोटो देख्न सकिन्छ। अब कविवरको कविता छ भने हेरिहालौँ, छैन भने भागौँला। उता खसी बजारमा एकै दिन किनबेच हुन्छ सयौँ खसी बोकाहरूको, यता बालुवाटार बजारमा महिना दिनदेखि मोलमलाई भइरहेको छ, अझै भाउ मिलेको छैन। एउटा नाथे गभर्नरको भन्ने कविता थियो 3 दिन अगाडिको। कविवरले कलम चलाउन छोडे। आजको लागि सङ्कलित सामग्री मैले यही नै सकेँ। ल अब आज च्याटतिर लागौँ। साथीहरू लेख्नुभएको च्याट आज आउनुहुने 610 भन्दा बढी साथीहरू हुनुहुन्छ। के हो, केही हुन्छ कि? 600 त धेरै समयपछि पुग्यो। ल गुड मर्निङ भनेर सुरु भएको च्याटतिर लाग्छु। वनभोजको करामत आज हेर्नुपर्छ। हाम्रो वनभोजले त केही गर्छ, आज के गर्छ हेर्न बाँकी छ। हेर्नुहोस्, हिजो वनभोज थियो, हरेक पटक वनभोजको नेक्स्ट डे चाहिँ उल्कापात भएको छ, यो हाम्रो इतिहास हो। आज के हुन्छ हेर्नुपर्छ। अब यही हुन्छ भनेर त भन्न सकिन्न, तर जे हुन्छ राम्रै हुन्छ भन्ने आशामा छौँ। नेपाल वितरक सङ्घद्वारा आयोजित वनभोज कार्यक्रममा हिजो मासु भात खुब खाइयो गोदावरी ललितपुरमा भन्ने चर्चा छ। वनभोज भनेकै त्यस्तै त्यस्तै चिजहरूले भरिन्छ, पानी र अन्नले भरिपूर्ण शरीर वनभोजमा पनि तिनै चिजले भरिन्छ। विश्व पौडेलको नाम दियो नयाँ गभर्नरमा काङ्ग्रेसहरूले, बिहिबारसम्म नियुक्ति होला त भन्ने चर्चा पनि रहेछ। नेपाली सर रजनीशका फ्यान हुन् भनेर भन्नुभएको छ, के हो यो मैले भनेको बुझिएन। रेफ्री नै गोल हान्न आए रे त भन्ने चर्चा पनि छँदैछ। आफै सिफारिस समितिमा बसेका मान्छे आफै गोल हान्न आएपछि के हुन्छ हेर्नुपर्छ। शेयर बजारको पावर थाहा पाएका मान्छेहरू हुन् रे त भन्ने चर्चा पनि छँदैछ। गभर्नर ठ्याक्कै ट्याग प्राइस कति अरब राखेका रहेछन्, 145 भन्ने सुनेको हो मैले टोटल चाहिँ, अब करोड हो कि अरब हो आफै बुझ्नुहोस्। ल गुड मर्निङ भन्ने साथीहरू पनि हुनुहुन्छ। पौडेल दाइ आयो भने त राम्रै हुन्छ भन्ने पनि मान्छेहरू च्याटतिर हुनुहुन्छ। भन्दा भन्दा महिना दिन बित्यो, आउने हुन् कहिले? अब राष्ट्रपति पौडेल, अर्थमन्त्री पौडेल, क्लब हाउसमा पनि पौडेल, उता इबी साहु पनि पौडेल, बजार शेयर बजारका पनि खेल ठुला चाहिँ होइनन् है, शेयर बजारका पनि एउटा लगानीकर्ता भनेर भन्नुपर्छ, ती पनि पौडेल, गभर्नर पनि पौडेल, खोइ पौडेलै पौडेल देश खायो भन्ने चर्चा पनि छ। आज कुन स्क्रिप्ट किन्ने हो, कुन लिनु वर्थ जस्तो लाग्छ भन्ने चर्चा पनि गर्नुभएको रहेछ। अनि धान खाने मुसोलाई कसले मारिदिने, यो कदापि हुँदैन भन्ने चर्चा पनि रहेछ। के विषयको मैले बुझिनँ, मेरो लगानीका सायद यो रिपोर्टहरू होला नि, मैले केही लिएँ कि। समाचार भन्ने दिन छिट्टै सकियो, शुभकामना भन्नुभएको छ। म पनि त्यही आश गरेर बसेको छु। खोइ तपाईँहरू 3200 कटाउनुहुन्न, मलाई कम त गाह्रो भइरहेछ, मलाई पनि अबेलासम्म आफ्नो घरको काम गर्नु कति बाँकी छ हेर्नुहोस्। न्युजभन्दा पनि आफ्नो भाँडास पोखो भन्ने चर्चा पनि छ। एक्सपर्टाइज दियो रे, यस्तो छ हेर्नुहोस्। एसके सुवेदीजी आफ्ना दिन नबिर्सिनुहोस्, बानेश्वर चोकतिर टहलेका हामीलाई पनि थाहा नभएको होइन, बस हामी भन्दैनौँ मात्रै हो। ओलीजीका दूतले पनि हाइड्रो बुम बुम भनेछन् भन्ने चर्चा रहेछ। ती 3201 पुगेर फेरि 2900 आउँदै गर्दा समाचार सुन्न पाइन्छ कि नै भन्नुहुन्छ, त्यो बेला फेरि सोचौँला। अहिलेलाई 3200 भन्दा माथि क्लोज भएपछि हामीलाई पुग्यो। ल आवाज गयो भन्नुभएको छ, खोइ म त बोलेको बोलै छु, माथि हुने साथीहरूले पनि केही भन्नु भएन। च्याट पनि नो साउन्ड भन्ने धेरै हुनुहुन्छ, बल्ल साउन्ड आयो भन्ने पनि हुनुहुन्छ। सायद के इन्टरनेटमा केही समस्या आयो कि। आज मुद्दा परिहाल्छ, चुनाव हारेको व्यक्ति गभर्नर हुँदैन भन्ने चर्चा पनि यता रहेछ। हो त, चुनाव हारेको हेरी ढकाललाई जिताएको हेर्नुहोस् त, तपाईँ हाम्रो बुद्धि कहाँ पुगेछ। यस्तै यस्तै हो, मान्छे नचिनेसी बेलैमा गल्ती गरेपछि 5 वर्षलाई त भोग्नु पर्यो। हेर्नुहोस् त उहाँ उफ्रेको संसदमा उफ्रेर हुँदैन, स्टन्टले हुँदैन भन्ने कुरो त उहाँ बाँकी छोरीले भनिसकेकी छिन्। आरम्भ चौतारीको नाफा उछाल भन्ने चर्चा छ। केही माइक्रो फाइनेन्सको रिपोर्ट राम्रो छ। डराउनु पर्दैन सर, डराउनु पर्दैन, बजार चाँडै बढ्छ भन्ने मान्छे पनि यतै च्याटतिर हुनुहुन्छ। काङ्ग्रेसले गभर्नरको नाम क्लब हाउस अफ the इयरका मान्छेको नाम कुन दिन प्रस्ताव गर्ला प्याट्ट भन्ने मान्छे पनि यतै हुनुहुँदछ। लौ अब पौडेलतिर आइसक्यो हेर्नुहोस्। फाइनेन्स र म्यानुफ्याक्चरिङ भन्ने मान्छे पनि हुनुहुन्छ। यसले हिजो अस्ति राम्रै देखाएको छ यो सेक्टरले। हिजो कसले हो शुक्रबारतिर भिडियो निकालेछन् चौधरी साहबले, त्यो पनि त्यस्तै भनेको देख्छु। इन्भेस्टमेन्ट पनि थप्नुहोस् त्यसमा, उहाँले भन्नुभएको छ। घमण्डको पोको भनेर भन्नुभएको छ, कसलाई भन्नुभएको थाहा छैन। विश्व चाहिँ गभर्नर बन्न योग्य व्यक्ति हुन्, अलि नैतिक पनि हुन् भनेर भन्नुभएको छ। ल सबैको जय होस्, सबैलाई नमस्कार। भोलि बिहान ठिक 7 बजे फेरि आउँला। यस्तै यस्तै हक्कानिँदै घाँटीले आज त्यति साथ दिएको छैन, तैपनि 1 घन्टा मैले समय बिताएँ। आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्छु। भोलि बिहान ठिक 7 बजे समयले साथ दिए, स्वास्थ्यले साथ दिए, टुप्लुक्क आइपुग्ला। आजको लागि जय होस्, नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद।